Welcome to my channel. तपाईहरुले भेज स्यान्डविच, चिकन स्यान्डविच चाहिँ खानुभएको छ होला, तर आज हामी चाहिँ बनाउन गइरहेछौँ दही स्यान्डविच। यसको लागि चाहिँ मैले के के इन्ग्रिडियन्ट्स युज गरेको छु, मैले लिएको छु दही, अनि त्यसपछि चाहिँ नुन, अनि त्यसपछि चाहिँ चिली फ्लेक्स। अनि मैले यहाँ चाहिँ भेजिस के के लिएको छु, अनियन रहेछ, बन्दाकोपी, अनि त्यसपछि चाहिँ धनियाँ रहेछ, टमाटर, अनि मैले यहाँ चाहिँ स्लाइस ब्रेड लिएको छु। अनि एउटा चाहिँ भेजिसहरूमा चाहिँ आफ्नो मनपर्ने गरी चाहिँ तपाईहरुले लाइक क्याप्सिकम, बिन्स, गाजरहरू पनि एड गर्न सक्नुहुन्छ। योहरू हाम्रो दहीको बेटर चाहिँ रेडी भयो। अब चाहिँ फर्स्ट हाम्रो यो स्लाइसेस ब्रेडहरू छ, यसलाई चाहिँ पहिला टोस्ट गर्नुपर्छ, जसले गर्दा चाहिँ यो यसको माथिको चाहिँ क्रन्चनेस आउँछ, जसले गर्दा चाहिँ हाम्रो यो बेटर फिलअप गर्दाखेरि चाहिँ त्यो राम्ररी यसमा चाहिँ बस्छ, नभए चाहिँ यत्तिकै फिलअप गर्दाखेरि सबै निस्किन्छ, टाँसिन्छ। त्यही भएर फर्स्टमा चाहिँ हामी यसलाई चाहिँ टोस्ट गर्ने। हेर्नु त हाम्रो ब्रेडमा यो हाम्रो दहीको बेटर चाहिँ कस्तो दामी मजाले चाहिँ टाँसेको रहेछ। यो चाहिँ अब यो टोस्ट गर्दाखेरि चाहिँ यो निस्किँदैन बाहिर, नभए चाहिँ पग्लेर बाहिर निस्किन्छ। हामी फेरि बटरहरू हालेर टोस्ट गर्दाखेरि यो सबै हाम्रो फिलअप चाहिँ नभए बाहिर निस्किन्थ्यो। त्यही भएर हामी फर्स्टमा चाहिँ ब्रेडलाई टोस्ट गरिदिने। साथीहरू, हाम्रो यो ब्रेड कस्तो राम्ररी चाहिँ टोस्ट भएको रहेछ। हामी दुवैतिर चाहिँ राम्ररी यसरी टोस्ट गरिदिने। हामीले दुईटा ब्रेड चाहिँ यसरी यो दहीको बेटर चाहिँ राखिदिएको माथि। अनि अब चाहिँ हामी यो एउटा ब्रेडको स्लाइसलाई चाहिँ तलको ब्रेडको स्लाइसमा यसरी गरेर राखिदिनुपर्छ कि यो सबै हामी जति हाम्रो स्लाइस ब्रेडहरू छ यो हामी रोस्ट गरिरहेछौँ, बाँकी चाहिँ त्यसलाई चाहिँ सबै रेडी पारेर राख्ने, अनि मात्रै हामी टोस्ट गर्ने। यो प्यानमा चाहिँ अब घिउ हालिरहेको छु, तर तपाईहरुले चाहिँ आफ्नो मन परे अनुसार बटर पनि लिन सक्नुहुन्छ। जो चाहिँ घिउ र बटर खानुहुन्न भने चाहिँ उहाँले आफ्नो रिफाइन्ड तेल पनि युज गर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ के गर्ने, हामी फ्लेभरको लागि हल्का तोरी राख्ने। हेर्नु त हाम्रो रेडी भयो दही स्यान्डविच र यसको फिलअप चाहिँ सेम रेस्टुरेन्टहरू जस्तै भएको रहेछ, टोस्ट पनि मजाको भएको रहेछ। मैले यसलाई चाहिँ केचपसँग चाहिँ सर्भ गरिरहेको छु। हजुरहरूले चाहिँ आफ्नो मनपर्ने ससहरूसँग पनि खानुहुन्छ। र लास्टमा चाहिँ यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर पनि गरिदिनु होला। यस्तै चाहिँ अब राम्रो राम्रो डिसहरू चाहिँ म लिएर आउँछु। मेरो नाम चाहिँ Elina. Thank you so much.